नेपालको इतिहासमा सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो भनेर सोधियो भने उत्तर आउँछ बुढीगण्डकी। गोर्खा र धादिङको बीचमा बग्ने बुढीगण्डकी नदीमा निर्माण गर्ने योजना बनाइएको यो आयोजनाको क्षमता १,२०० मेगावाट छ। यदि निर्माण सम्पन्न भयो भने यसले नेपालको ऊर्जा क्षेत्रमा नयाँ इतिहास बनाउन सक्छ। यो केवल जलविद्युत आयोजना मात्र होइन, नेपालको ऊर्जा सुरक्षासँग जोडिएको राष्ट्रिय गौरवको परियोजना हो। वर्षायाममा पानी सञ्चित गरेर हिउँदमा समेत विद्युत उत्पादन गर्न सकिने भएकाले यसको महत्व झन ठूलो मानिन्छ। तर यो सपनाको मूल्य पनि सानो छैन। हजारौं परिवारले आफ्नो पुर्ख्यौली घर र जमिन छोड्नुपर्ने अवस्था आएको छ। धेरै स्थानीयले क्षतिपूर्ति पाए पनि पुनर्स्थापनाको प्रक्रिया अझै चुनौतीपूर्ण रहेको छ। वर्षौंदेखि राजनीतिक बहस, लगानीको अन्यल र निर्माण ढिलाइका कारण यो आयोजना चर्चामा रहँदै आएको छ। तर अहिले सरकार र नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा यसलाई अगाडि बढाउने तयारी भइरहेको छ। यदि बुढीगण्डकी समयमै निर्माण भयो भने नेपालले हिउँदको विद्युत अभाव घटाउन, उद्योगलाई ऊर्जा उपलब्ध गराउन र भविष्यमा विद्युत निर्यात गर्न समेत ठूलो आधार प्राप्त गर्नेछ। अब प्रश्न एउटै छ, दशकौंदेखि प्रतीक्षामा रहेको बुढीगण्डकी आखिर कहिले वास्तविकतामा परिणत होला? तपाईको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोस्।